रमेशले बल्ल भने न्याय पाउने भएका छन्। सबैतिरबाट ठक्कर खाएको रमेशलाई अब रामले न्याय दिने भएका छन्। रामले रमेशलाई साथ नदिनुको रहस्य खुलाएका छन्। दिपाको पहिला नै विवाह भइसकेको अनि दिपाको छोरी छ भन्ने कुराको जानकारी रामलाई पहिला नै भइसकेको रहेछ। बिचरा सोझो सिधा रमेश दिपा मेरै हो, दिपाले मेरै लागि विवाह नगरी बसेकी छे भन्ने अन्धविश्वासमा परिराखेका रहेछन्। रामले पहिला यो सबै नभन्नुको कारण यस्तो पो रहेछ। रमेशले दिपालाई असाध्यै माया गर्ने अनि दिपा बिना बाँच्न नसक्ने भएको हुनाले दिपालाई आफूभन्दा पनि बढी विश्वास गर्ने भएकाले दिपाको विवाह भएको कुरा पहिला थाहा भएको भए रमेशले आफ्नो ज्यान फाल्ने कोसिस गर्लान् भन्ने डरले रामले रमेशको ज्यान बचाउनको लागि पहिला दिपाको विवाह भएको कुरा लुकाएका रहेछन्। जब विवाह मण्डपमा रमेशलाई सबै कुरा थाहा भयो तब रमेशले दिपालाई गरेको माया घृणामा परिणत भयो। रमेशले दिपाको क्रिया नै बसे विवाह नहुँदै दिपाको अन्तिम दाह संस्कार गरेर आफ्नो मनलाई हलुका बनाएर शान्त बस्न सफल भए। रामले रमेशलाई सबै कुरा भने, ईशासँग विवाह बाँड्नुको रहस्य पनि खोलिदिए। रमेशको र ईशाको विवाह भएको भए पनि रमेशलाई धोका दिएर ईशा आफूले मन पराएको प्रेमीसँग पहिला भाग्ने रहेछ। ईशाले नै रामसँग विवाह भाँडिदिनु भनेर बिन्ती बिसाएकी रहेछ। रामले ईशासँग रमेशको विवाह हुन नदिएर रमेशको र ईशाको जिन्दगी खराब हुनबाट बचाए। अनि रामले फेरि रमेशको र दिपाको विवाह हुन नदिएर रमेशको जिन्दगी बचाइदिए। दिपाको श्रीमान अनि सानो नानीको आफ्नो आमा खोसिनबाट बचाए। दर्शकबिन, अब रमेशले चिन्ता गर्नुपर्ने छैन। रमेशको विवाह राम आफैले 6 महिनाभित्र गरिदिने बाचा गरेका छन्। बल्ल भने रमेशको मुहारमा खुसी छाएको छ। दर्शकबिन, दिपा किन यति निर्दयी बनेकी? आफ्नो श्रीमान हुँदाहुँदै पनि सोझो रमेशलाई फसाई, सोझो रमेशको भावनामाथि खेलबाड गरी अनि आफ्नो श्रीमानको बेवास्ता गरी झन आफ्नो सानो छोरीलाई हेला गरी। दिपा आफ्नो श्रीमानसँग केही कारणवश झगडा गरी ठिकै थियो, तर ती सानो नानीको के गल्ती थियो र गलत्याएर घरबाट निकाल्न खोजी। दिपाले गरेको घात किन आमा बाले सहेर बसे? आफ्नो छोरीलाई किन सम्झाउन चाहेनन् दिपाका बा आमाले? दर्शकबिन, दिपालाई पक्कै पनि बाध्यतामा पारेर विवाह गरेको हुनुपर्छ कि नर्स बनाइदिन्छु भनेर फकाएर विवाह गरेको हुनुपर्छ। त्यही भएर नै यति घृणा गरेकी छे आफ्नो श्रीमान अनि आफ्नै छोरीलाई। दर्शकबिन, यता फेरि रामको घरमा घर झगडा सुरु हुनु भएको छ। रामलाई माया गर्ने, रामलाई आफ्नो हिरो ठान्ने, रामलाई सानैदेखि मन पराउने सीताको आगमन रमेशको घरमा भएको छ।
यो कुरा मुनालाई थाहा भएको छ। कमला झन सहनशील छे, रामबाट कुनै गल्ती काम हुने छैन भन्ने ठान्छे, त्यही भएर रामलाई केही भन्दिनन्। मुनालाई भने रामको अलिकति पनि विश्वास लाग्दैन। रामलाई राम जस्तो नठानेर रामलाई कृष्ण जस्तो ठान्छे। शङ्का गर्नेले नै लङ्का जलाउँछन् भने झैँ मुनाले रामलाई शङ्का गरेर आफ्नै घर जलाउने भएकी छे। राम रमेशको बहिनी सीतासँग कुरा गरेको, हाँसेको, हिँडेको देख्न साथ छटपटाएर भित्रभित्र जलेर खरानी नै भइसक्छे। मुनाले केही कुरा सहन सक्दिन, जे देख्यो त्यही भन्छे। के राम्रो के नराम्रो भन्ने कुराको ज्ञान मुनामा अलिकति पनि छैन। त्यसैले रामलाई सीतासँग सल्कियो भनेर सिधै भन्दा मुनाले रामको हातको झापड नै खानु पर्यो। दर्शकवृन्द, सीताकै कारणले गर्दा राम, कमला अनि मुना बीच फाटो आउने भएको छ। रमेशको बहिनी सीताको माया पनि कस्तो माया हो। रामको दुईजना श्रीमती हुँदाहुँदै पनि रामको मायामा पागल जस्तै भएकी छे। अझ रामलाई माया गर्ने कुरा राम सामु भन्छु भनेर कम्मर नै कसेकी छे। तर यो कुरा सफल हुने छैन। रमिलाले सबै कुरा रमेशलाई भनेर सीतालाई आफ्नै घरमा लखेट्ने छे भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता श्रुतिले रामसँग निहुँ खोज्न अनि रामसँग दुश्मनी निभाउने कारण पाएकी छे। सीताको बारेमा मुनालाई नभएको कुरा लगाएर मुनालाई उचालेर रामसँग झगडा गराउने छे। मालती र श्रुति भएर रामको घरमा घर झगडा पार्ने षड्यन्त्र रच्नेछन् भन्ने मलाई लाग्छ। दर्शकवृन्द, रामको सबै शत्रुहरू सकिएका छन्। अब रामले मुनालाई लागेको शङ्का दूर गरिदिएर आफ्नो घर परिवार अनि आफ्नो श्रीमतीहरूलाई पनि साथ र माया दिएर सबैसँग खुसी भएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ? आजभोलि बुहारी सिरियलमा कहानी अधुरो हुने गरेको छ, कहाँ के भइराखेको छ त्यो जानकारी हुने गरेको छैन। रुद्रको घमण्ड देख्दा रुद्रको पछाडि ठुलै मान्छेको हात हुनु पर्ने थियो, त्यो पनि देखाइएन। सबै कुरा आधा अधुरो अनि कमी कमजोरी मात्र बढी राखेको छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। रामको घरमा फेरि घर झगडा सुरु हुन थालेको छ। रमेशको घरमा आएकी रमेशको बहिनी सीताले रामलाई माया गर्ने कुरा खुलाएकी छे। रामलाई सानोदेखि माया गरेकी सीताले रामलाई आफ्नो हिरो ठान्छे। त्यही कुरा मुनालाई थाहा पाएर मुना भित्रभित्र जलेकी छे। मुनाले रामसँग अनौठो क्रियाकलाप गर्दैछे। मुनाले शङ्का गरेर राममाथि नराम्रो व्यवहार गर्दैछे। तर कमला भने सोझी सिधा चुपो लागेर बसेकी छे। कमलालाई थाहा छ रामबाट कुनै गल्ती काम हुने छैन भनेर, तर मुनालाई रामको अलिकति पनि विश्वास छैन। रामलाई राम नभएर रामलाई कृष्ण जस्तो ठानेकी छे। राम कृष्ण भएर धेरै राधाहरू घुमाउने जस्तो सोचेकी छे।
रामको सीता आएकी छे भनेर सिधै सीतामाथि रामसँग शङ्का गरेको कारणले गर्दा रामले मुनालाई झापड हान्न बाध्य भएका छन्। अब सीताकै कारणले गर्दा राम, मुना अनि कमला बीच फाटो आउने पक्का भएको छ। यो कुरा श्रुतिले थाहा पाइसकेकी छे। श्रुतिले अब भए नभएको कुरा लगाउने छे, मुनालाई झन बढी उचाल्ने छे। जब मालतीलाई पनि यो कुरा थाहा हुनेछ अनि श्रुति र मालती मिलेर नयाँ योजना बनाउनेछन् अनि मुना र रामबीच फाटो लिएर आउनेछन् अनि सम्बन्ध विच्छेदसम्म जान पनि सक्छन्। कमला भने रामलाई विश्वास गर्नेछ, मुनालाई सम्झाउने कोसिस अझै पनि गर्दैछ, तर मुना मान्ने वाला नै छैन। मुनाले जे देख्छ त्यही भन्छ, केही कुरा सोच्दिन, के राम्रो के नराम्रो केही छुट्याउँदिन। त्यसै कारणले गर्दा रामले पनि मुनालाई त्यति धेरै विश्वास गर्दैनन्। दर्शकवृन्द, उता सीता भने रामलाई आफ्नो हिरो ठान्छे, रामलाई आफ्नो नजिक पाए धेरै खुसी हुन्छे। अब रमिलाले पनि यो कुरा थाहा पाइसकी रमेशलाई भनेर सीतालाई पक्कै पनि चाँडोभन्दा चाँडो गाउँ छाडेर आफ्नै घर पठाउने कोसिस गर्नेछ। उता रामले रमेशलाई साथ नदिएको कुराहरू सबै खुलाएका छन्। दिपाको पहिला नै विवाह भएको कुरा अनि दिपाको छोरी छ भन्ने कुरा पनि रामलाई पहिला नै थाहा रहेछ। त्यो कुरा पहिला नै रमेशलाई भनौँ भने दिपाप्रतिको माया अनि दिपाप्रतिको विश्वास टुट्दा रमेशले आत्महत्या गर्नेछ भन्ने कुराको डर भएर रामले पहिला यो कुरा खुलाउन खोजेनन्। जब विवाह मण्डपमा सबै कुरा छर्लङ्ग थाहा भयो तब रमेशले दिपालाई गरेको माया घृणामा परिणत भयो। त्यही भएर रमेशलाई बाँच्न साथ दिए दिपाको घृणाले गर्दा। अनि रामले सबै कुरा विस्तारमा खोलिदिए। ईशासँग विवाह भाँड्नुको कारण पनि खोलिदिए। ईशाले नै रामसँग आएर बिन्ती बिसाएको रहेछ। ईशाले मन पराएको केटासँग विवाह गर्न नपाए आफ्नो जिन्दगी नै बर्बाद हुने जस्तो कुरा गरेपछि रामसँग बिन्ती गरेर रमेशको विवाह भाँडिदिए। रमेशको र ईशाको विवाह भाँडिदिएर रामले दुईजनाकै जिन्दगी बचाए। उता दिपाको र रमेशको विवाह भाँडिदिएर रमेशको जिन्दगी त बचाए बचाए, दिपाको श्रीमानको जिन्दगी अनि ती सानो नानीले आफ्नो आमा गुमाउनु पर्नेबाट बचेकी छे। रामले ठुलै काम गरे। रामलाई त्यति धेरै घृणा गरेको रमेशले आज रामलाई आफ्नो भाइ भगवान जस्तै मानेका छन्। अब रामले नै 6 महिनाभित्र रमेशको विवाह गरिदिने बाचा गरेका छन्। बल्ल भने रमेशको मुहारमा खुसी छाएको छ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ? अब सीताकै कारणले गर्दा राम अनि मुना कमला बीच फाटो आउला कि नआउला? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि बुहारी सिरियलमा रुद्रको पछाडि को लागेको छ भन्ने कुरा किन देखाइएन? हजुरहरूलाई देखाएकोमा नदेखाएकोमा नराम्रो लागेको छ कि छैन? कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।